हजुरलाई गाह्रो भयो यता चाहिँ हो।
केही छैन।
यसमा हजुरको ए
तपाईँ सही गऱ्यो माध्यमबाट पाइँदैन नि चाहिँ। अब के छ भन्नुहोस्।
रबि लामिछानेलाई राजनीतिक प्रतिशोध नै भएको हो त?
अलि गाली पर्छ चाहिँ अलिक जोडले भन्नुहोस् न।
रबि लामिछानेलाई राजनीतिक प्रतिशोध नै भएको हो त, के लाग्छ?
राजनीति पछि
हस्ताक्षर गर्नुभयो,
आज भन्नुहोस् न, एउटै कुरा भन्छ। सिडिओ टोल मेरो सिडिओ टोल म भन्नु हुन्छ नि, यहाँको सरकारी खाइदियो, किन कारवाही गरेन, किन गरेन? अन्त भन्नु मेरो 3 लाख रुपियाँ गयो, कसले गर्नु बुझ्छ?
कसले खाइदियो हजुरको 3 लाख रुपियाँ?
3 लाख रुपियाँ गयो सरकारी सिडिओ टोलमा गर्छ। आज हेल्थ हाहाकार छ सरकारी गर्छ। एउटा रवि शर्मा मात्रै अपराधी हो के गर्ने?
कति वर्ष हुनुभयो हजुर? कति वर्ष हुनुभयो?
म कुरा भन्नु त होला, मेरो 3टा उयो छ बुझ्यो न। आमाले जन्मायो म उदाहरण छ, बाबुले गल्ती गरे, किन बाबुले गल्ती गरेको भने हामी पढ्दाखेरि उनीहरू भेटाउँथे बुझ्दैन। आखिर मैले गल्ती गरेँ भने बाबुले
रवि विरुद्ध प्रतिशोध सार्नु पर्ने चाहिँ किन त बा?
किन भने त किन तपाईँ इतिहास उठाउनु उसो कहाँ भेट्नु? म अहिले दावासँग भन्छु, गृहमन्त्री हुँदाखेरि जो त्यसले काम गर्यो, अपराधलाई रोक्यो, मफियालाई रोक्यो, त्यसैले मफिया र यो देशको अपराधकर्मी भ्रष्टाचारीहरू मिले र उनीहरूको प्रशासन गरे। खालि सरकार मात्रै होइन, सरकारले रक्षा गर्यो, सरकारले माध्यम बनायो, अपराधीहरूले माध्यम बनायो।
अहिले चाहिँ बीपी पछिको सबैभन्दा उत्कृष्ट नेता रबि लामिछाने भन्छन्।
अब त्यो तपाईँ जब बीपी कोइराला टेन्सनमा आयो पटनामा, उसो मार्दिन्छ, मार्दैन, मेरो किसान भण्डारी छ, उसको वकिल छ, त्यो भन्यो यति कति विश्वास म तपाईँलाई टेन्सन। आज काङ्ग्रेसीहरू एउटा मुसो गएन त्यति सालमा सञ्जय आशा सुशीला र गणेश माथि कसले हेऱ्यो? के भनिहाल्यो हेऱ्यो जनताले हेर्नुहोस्, किन भन्दाखेरि कसले कुन काङ्ग्रेस कुन काङ्ग्रेसको के हेऱ्यो, कसले हेऱ्यो हुँदैन। होइन, हाम्रो कुरा पनि खोज्नु भने असल काम गरेपछि ठुलो मान्छेले सहयोग गर्दो रहेछ। मैले 18 सालमा कहाँ गएको थिएँ भयङ्कर, मैले विश्वप्रसाद कोइरालालाई र रिल गरेँ। राजा महेन्द्रले के भन्छ मलाई, यो मान्छे निरो छ, यो मान्छे विद्वान छ, यसलाई पढ्दै मलाई प्रधान न्यायाधीश बनाउनु निरो छ र विद्वान छ, कम्ती हो 18 साल। किन सत्यको जित हुँदो रहेछ, इमान्दारको जित हुँदो रहेछ। सत्य र इमान्दारको सामने राजा महेन्द्रको मान्छे पनि स्वीकार गर्दछ, गरेन हुँदैन। त्यही सिद्धान्त यो सिद्धान्त म जनतासँग अगाडि गर्छु, ए जनता जागा जागा, आज रवि साहबले भोलि तिमी रवि साहब हुन्छ। बुढी मऱ्यो भने बुढी मऱ्यो चिन्ता नगर्नु, काल आयो चिन्ता गर्नु, जनताले अर्को यो सही मोर्चा होइन। जनतामा मेरो निवेदन हो, जनतालाई जाग, निराशा छोड, गर, दुश्मनसँग लड, देश बनाउनु।
यो हस्ताक्षर अभियानले अमेरिकामा जसरी नेसनल मण्डेला साथ दिएको थियो।
यो साधारण अभियान होइन, मैले भनिरहेको छु, कुनै पनि राजनीतिक परिवर्तन जन धन गर होइन। त्यसरी अब गन उठाउन सक्ने ताकत छैन मसँग, जनता जान्न सकिन्छ नि होइन। त्यही हो।
हस् हस् बा, मान्छे नमस्कार।
ल भयो, धन्यवाद।
यस्तो वृद्ध बुवाहरू हस्ताक्षर अभियानमा जोडिनु भएको छ, कस्तो लागिरहेछ हजुरलाई?
आज हामीसँग वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी हुनुहुन्छ। उहाँ अहिले वर्तमान परिप्रेक्ष्यमा के भयो देखिएन, तल गरौँला।
तलै गरौँ, बाहिर गरौँ। धन्यवाद। तपाईँको यहाँ छ, आउनु न। तपाईँ त म भएपछि ढुक्क हुनु के।
जसो राष्ट्रिय स्वरूपमा पार्टीको काम देखेँ नि गृहमन्त्री हुँदाखेरि बडो समस्या हुन्छ मेरो। कसले गर्यो? अझ तपाईँ कसले गर्यो? देखाइदिनु न। त्यसो गरेन त गर्दाखेरि त्यसरी त्यसको पनि मेरो श्रद्धा छ, यो पार्टीको श्रद्धा छ, किन म अपराध विरोधी मान्छे हुँदैन गर्दाखेरि त्यसरी यो उनीमाथि भएको अन्याय मानवाधिकार अधिकारको कारणले म सही गर्न आएको हुँ, हुँदैन।
अन्याय नै भएको हो रविलाई, अन्याय नै भएको कसरी भयो?
अन्याय नै भयो।
के अन्याय?
अनि तपाईँ यसो कुनै काम गर्दाखेरि एक्ट भन्छ हाम्रो कानुनमा, के काम गर्यो उसले? कसैलाई कर्जा दियो, जस अहिले पनि मैले कर्जा खाएँ, अहिले मैले पनि कर्जा खाएको छु, 15 करोड कर्जा खाएको छु। अहिले ब्याङ्कलाई मारेको पैसा, मेरो पनि घर 15 करोड कर्जा खाएँ। त्यो आज ब्याङ्कको पैसा खाएर अन्याय गरेको पैसा, यो अहिले मेरो घर जानुहोस् हेर्नु न। अन्त मलाई अहिले सजिलो छ, किन सजिलो छ भन्दाखेरि ब्याङ्क पनि साहु, कर्जा पनि ब्याङ्कले तिरिरहेको छ। मेरो के अरे एमसी ब्याङ्क पनि बस्छ, बुहारी ब्याङ्क पनि घर बस्छ। अनि मेरो त दोषी जो हुनुपर्छ, मैले तिर्न सकिनँ भने म अपराधी भएँ, मैले काम गर्न पैसा दिइहालेँ होइन, सकिनँ,
भनेपछि रवि लामिछाने छुट्नुपर्छ हजुरको भनाइ।
छुट्नुपर्छ। साह्रै मैले भर्खर अघि पनि भने रवि लामिछाने कोही होइन, तर बुढी मरे काल आयो, आज रवि छ भोलि तपाईँ कसो हुन्छ?
हस् हस्, धन्यवाद।
अच्छा, अर्को बनिया मेरो अनुरोध के छ भने हाम्रा वकिलहरूमा धेरै विद्वानहरू धेरै राम्रो छ, त्यसैले तपाईँहरू पनि मिलौँ, हाम्रा वकिलको सदस्यहरू एउटा संयुक्त मोर्चा बनाउँ। मिडियाको र वकिलको असल, हाम्रो वकिलको फेरि बिचौलिया पनि छ, दलालहरू सबै छ, तर धेरै असल मान्छेहरू छन्। त्यसै असल वकिल असल मिडिया मिलेर एउटा संयुक्त मोर्चा बनाउँ।
अनि न्यायाधीशहरू चाहिँ ठिक छन्?
के अरे एउटा कुरा भनौँ, तपाईँले एउटा मैले भने न्यायाधीश ठिक छ भन्ने कुरा त मैले लेखेको छु नि।
न्यायाधीशहरू चाहिँ
मैले भने अहिले न्यायाधीश भनेको के छ थाहा छ? मसँग सोध्नुहुन्छ भने न्यायाधीश छैन। अहिले सर्वोच्च हेर्नुहुन्छ भने दुईजना, एउटा सुवेदी अर्को प्रकाश राम्रो छन्, बुझ्नु न। अहिले त पाँचजना फैसला हेर्नु तपाईँले हेर्नु होइन, दलाली होइन। यी हेर्नु तपाईँ यो नि विश्वराजी हुनुहुन्छ प्रधान न्यायाधीश, मेरो जेठान हो, बुझ्नु न। उहाँले संविधान पैसा बनाउनु हो, मैले अब्जर्भ गर्नु हो, तपाईँले न्यायाधीशलाई किन बनाउनु? न्यायाधीशले पर्दैन भन्दा त्यो के भने यसलाई हामीले गरेन भने मोनोपोली हुन्छ। आज अध्यादेश बनाएर मोनोपोली गर्ने हो, संविधान काट्ने हो, त्यो फैसला हेर्नुहोस् तपाईँहरू। त्यसरी अदालत पनि दास बनाएन यिनीहरूले। आज वकिलहरू बिचौलिया बनाएका छन्, बिचौलियाको राज छ छैन।
मान्छे यो हस्ताक्षर अभियानमा अहिलेसम्म कति हस्ताक्षर चाहिँ सङ्कलन भयो भन्ने कुराहरू चाहिँ बाहिर
होइन, आधिकारिक रूपमा यहाँ अस्ति हाम्रो अभियानको संयोजक जो हुनुहुन्छ दीपक बोहराजी, उहाँ आफैले पनि भनिसक्नु भएको छ 15 लाख चान्चुन चाहिँ हाम्रो हस्ताक्षर सङ्कलन भइसकेको छ। 3 हप्ताको यो अभियानमा 15 लाख भनेको हामीले पाएको समानुपातिकको मतभन्दा पनि अझै बढी हो। यति हस्ताक्षर अभियान सङ्कलन भएको छ। यो हाम्रो 3 महिनाको अभियान हो, निरन्तर रूपमा चलिरहेछ।
अब कतिसम्म पुर्याउने लक्ष्य लिएर हिँड्नु भएको छ हजुरहरू?
त्यो हामीले पुर्याउने भन्दा पनि जनताले कति साथ दिनुहुन्छ भन्ने कुरा हो। अब वरिष्ठ अधिवक्ता नेपालमै अहिलेसम्मको हामी सबैभन्दा जेठो अधिवक्ता, उहाँभन्दा माथि जेठो अरू अधिवक्ता कोही पनि हुनुहुन्न। अहिले उहाँ 99 वर्ष पुग्नुभयो। 99 वर्षमा पनि रवि लामिछानेमाथि चाहिँ अन्याय भयो, राज्यले प्रतिशोध साध्यो भनेर हस्ताक्षर अभियानमा सरिक हुनको लागि उहाँ आउनु भएको छ। उहाँले आफ्नै हातले गएर हस्ताक्षर गर्नुभएको छ। यहाँले देख्नुभयो, म आफै हिँडेर जान्छु भनेर। उहाँलाई अरूले डोराएको पनि उहाँलाई मन पर्दैन, उहाँ आफै हिँड्न सक्नुहुन्छ, आफै हिँड्नुहुन्छ। आफै हिँडेर गएर उहाँले आफ्नै हातले हस्ताक्षर गर्नुभएको छ।
राज्यले प्रतिशोध साध्यो, यो भएन, जनतालाई जाग भन्ने सन्देश पनि दिनुभएको छ। यो अभियान अन्तर्गत आज उहाँले यो हस्ताक्षर अभियानमा सहभागी हुनुभएकोमा हामी उहाँप्रति कृतज्ञता व्यक्त पनि गर्न चाहन्छौँ। बाँकी कुरा उहाँले राखि नै हाल्नुभयो, केही छ भने उहाँलाई थप छोटो प्रश्न गर्नु होला, यति नै भनौँ।
होइन, स्पेन भ्रमणको विषयमा आइरहेको छ नि मान्य।
होइन, यस्तो यो बिना प्रसङ्ग यसरी कुरा नगरौँ। आज यो हस्ताक्षर अभियान मात्रै हो, संसद भवनमा त्यो गफ गरौँला, अहिले हस्ताक्षर अभियान मात्रै।
हस्, धन्यवाद।
ल, बुवासँग केही प्रश्न छ?
वास्तवमा कुराहरू हो।